हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ एफसीए 9मा। आज हामी चाहिँ पढ्न गइरहेका छौँ रबिन्स डेफिनेसन, जसलाई हामीले चाहिँ scarcity and choice of definition भनेर नै चिन्छौँ। रबिन्स भनेको एउटा ब्रिटिस इकोनोमिस्ट हुन्, जसले चाहिँ मार्शलको डेफिनेसनलाई क्रिटिसाइज गरेका छन्। उनीहरूले मार्शलको डेफिनेसनलाई क्रिटिसाइज गरेका छन्। उनीहरूले चाहिँ साइन्टिफिक डेफिनेसन दिएका छन्, जुन उनीहरूको आफ्नो बुकमा, जुन बुक चाहिँ उनीहरूले Nature and Significance and Economics हो, जुन बुक चाहिँ 1932मा उनीहरूले पब्लिस गरेका थिए। जुन त्यो बुकमा उनीहरूले के भनेका छन् भने त्यो बुकमा चाहिँ मोर साइन्टिफिक डेफिनेसन दिएका छन् इकोनोमिक्सको बारेमा। अनि हाम्रो रबिन्सको डेफिनेसनलाई हामीले स्केरसिटी एन्ड चोइस भनेर चिन्छौँ, जुनलाई चाहिँ साइन्स अफ मेकिङ चोइस, जसलाई चाहिँ साइन्स अफ मेकिङ चोइस भनेर नै भन्ने गर्छौँ। Lionel Messi, Lionel sorry Lionel Robbins. अनि इकोनोमिक्स is a science, उनीहरूले आफ्नो बुकमा के भनेका छन् भनेदेखि इकोनोमिक्स is a science जसले चाहिँ it is study human behaviour, human बिहेभियरको study गर्छ। अनि as relationship between ends and scarce means, जसको चाहिँ यसमा अर्थ हुन्छ के हुन्छ भने इन्ड्सको अर्थ वान्ट्स, जुन चाहिँ हामीसँग अनलिमिटेड हुन्छ, अनि स्केर्स मिन्सको अर्थ रिसोर्सेस हामीसँग लिमिटेड हुन्छ, अनि जुन हाम्रो स्केयर अनि हेभिङ अल्टरनेटिभ युज, यो स्केयर हेभिङ अल्टरनेटिभ युज जुन चाहिँ हामीले अल्टरनेटिभ युज गर्नुपर्ने हुन्छ। जस्तै हामी मिडिल, यो कस्तो छ भने हामी मिडिल क्लास फ्यामिलीमा कस्तो हुन्छ भनेदेखि, जस्तै हामी अहिले मानौँ के हुन्छ भनेदेखि हामीसँग पैसा हुन्छ, जस्तै मनी थोरै हुन्छ, हामी त्यो मनीलाई हामीले ट्रिप जान मन हुन्छ, बाइक चढ्ने मन हुन्छ, अनि राम्रो एजुकेसन लिने नि मन हुन्छ, अनि राम्रो राम्रो खाने, अनि सपिङ गर्ने राम्रो जुन चाहिँ स्निकर त्यो लाउने मन हुन्छ। तर हामीसँग पुरै हुन्छ, हाम्रो यो मिट हुन्छ त हुँदैन, यो भनेको हामीसँग अनलिमिटेड छ, लिमिट छ, तर हामी मनी भनेको लिमिटेड छ हामीसँग, यो भनेको हामीसँग लिमिटेड छ। उनीहरूले भनेका छन् आफ्नो बुकमा डेफिनेसन दिएका छन्। अनि economics is a science, science अनि के भनेको छ साइन्सको जुन जसले चाहिँ स्टडी गर्छ केस र इफेक्टको बारेमा स्टडी गर्छ साइन्सको अर्थ। अनि अब हामी आउँ फिचर्स, अनि अनलिमिटेड इन्ड्स भनेको वान्ट्स, जस्तै हाम्रा इच्छाहरू अनलिमिटेड हुन्छन्, स्केयर मिन्स जुन चाहिँ हाम्रो रिसोर्सेस लिमिटेड हुन्छ। त्यसपछि अल्टरनेटिभ अफ स्केयर रिसोर्सेस, जुन चाहिँ त्यो लिमिटेड रिसोर्सेसलाई नै हामीले अल्टरनेटिभ युज गर्नुपर्ने हुन्छ। अनि के छ भने wants have different intensity or importance. हाम्रो के हुन्छ भने सबै हाम्रो इच्छाहरू इक्वली इम्पोर्टेन्स हुँदैन, हाम्रा केही इच्छाहरू मोर अर्जेन्ट हुन्छन् then other, अरूभन्दा धेरै नै कुनै पनि इच्छा सबै इच्छा मेन इम्पोर्टेन्स हुँदैन, बराबर इक्वल इम्पोर्टेन्स हुँदैन। जस्तै अहिले हामी यदि स्टुडेन्ट हो भने हाम्रो वान्ट्स भनेको त अरू नै हो, तर हामीले एजुकेसनमा बढी इच्छा राख्नुपर्ने, उसमा बढी खर्च गर्नुपर्ने हुन्छ यो स्थितिमा। उनीहरूले के भनेका छन्, economics is a pure science. रबिन्सले के डेफिनेसन गरेका छन् भनेको economics is a positive science हो। अनि उनीहरूले इग्नोर्स गरेका छन् नर्मेटिभ एस्पेक्ट, जुन चाहिँ मार्शलको डेफिनेसनलाई इग्नोर गरेका छन्। त्यसपछि आउँछौँ हामी क्रिटिसिजममा, सेल्फ कन्ट्राडिक्टरी। उनीहरूले के भनेका छन् भनेदेखि रबिन्सले डेफिनेसन के छ भनेदेखि इकोनोमिक्स न्युट्रल छ इन्ड्स र साइन्स अफ चोइसमा न्युट्रल छ। त्यसपछि आउँछ हिडन कन्सेप्ट अफ वेलफेयर, यसमा वेलफेयरको हिडन कन्सेप्ट छ। अनि त्यसपछि आउँछ economics problem are not only from scarcity, economics problem are not Only त्यही यसमा के भन्नु खोजेको छ भनेदेखि केही प्रब्लमहरू लाइक जस्तै पोभर्टी, अनइम्प्लोइमेन्ट जुन चाहिँ अराइज हुँदैन, स्केर्सिटी अफ चोइसको उसले अराइज हुँदैन, तर due to abundance of man पावरको कारणले हुन्छ। अनि त्यसपछि आउँछ नेग्लेक्ट बर्निङ इकोनोमिक इस्युज। यसले चाहिँ कस्तो छ भनेदेखि इकोनोमिक ग्रोथको थ्योरी चाहिँ इकोनोमिक डेभलपमेन्टमा एकदम इम्पोर्टेन्ट ब्रान्च अफ इकोनोमिकमा भएको छ, तर रबिन्सले डज not cover नै गरेका छैन उनीहरूले आफ्नो डेफिनेसनमा। त्यसपछि economics is not only positive science. Economics भनेको पोजिटिभ साइन्स मात्र होइन, साइन्स मात्र होइन। अब रबिन्सको के छ भनेदेखि न्युट्रल भएका छन्, जुनमा चाहिँ डेफिनेसन बिट्विन इन्ड्समा उनीहरूले न्युट्रल एज बिट्विन इन्ड्समा, इन्ड्स र उनी चाहिँ न्युट्रल भएका छन् र स्केयर मिन्समा न्युट्रल भएका छन्। म चाहिँ यो डेफिनेसनहरू चाहिँ म डिस्क्रिप्सनमा नि लेखेर दिन्छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु भयो। म केही गल्तीहरू छन्, त्यो गल्तीलाई सुधार्दै अगाडि बढ्ने नै छु। यतिसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हस्।